जब हामी कुनै पनि मानिसलाई आफ्नो बनाउँछौँ तब त्यो मानिसले भनेको पनि मान्छौँ। तर के आज हामीले परमेश्वरको वचनलाई आफ्नो बनाएर वचनले भनेको मानेका छौँ त? यो हाम्रो लागि गम्भीर प्रश्न चिन्ह हो। हामी मानिसलाई आफ्नो बनाउने कुरामा सिपालु भए पनि तर परमेश्वरको वचनलाई आफ्नो बनाउने कुरामा धेरै पछाडि छौँ। मानिसलाई आफ्नो बनाउने तर वचनलाई बिरानो, मानिसले भनेको मान्ने तर वचनले भनेको नमान्ने, मानिसलाई माथि राख्ने तर वचनलाई तल राख्ने, मानिसलाई अगाडि राख्ने तर वचनलाई पछाडि राख्ने, मानिसलाई वास्ता गर्ने तर वचनलाई बेवास्ता, मानिसले बोलेको कुरा सुन्ने तर वचनको कुरा नसुन्ने, मानिसलाई खुसी राख्ने तर वचन वा क्रिस्टलाई दुखी पार्ने, मानिससँग सम्बन्ध बलियो बनाउने तर वचन वा क्रिस्टसँग सम्बन्ध कमजोर बनाउने, किनभने यहाँ वचनको कुनै महत्त्व छैन। यसकारण हाबिल, अब्राहम, योसेफ, मोसा, दाउद, एलिया, प्रेरित पावल र कर्नेलियस जस्ता उदाहरणीय परमेश्वरका छोराहरूबाट हामी सबैले सिक्नै पर्छ कि परमेश्वरको वचनलाई कसरी आफ्नो बनाएर वचनले भनेको हामीले जीवनभर मान्ने। पहिलो राजा 17:1, रुथ 1:16, प्रेरित 4:19, प्रेरित 5:29, गलाती 1:10 वचन अनुसार हामीले वचनलाई आफ्नो बनाएर वचनले भनेको मान्नै पर्छ, किनभने प्रभु यीशु क्रिस्ट नै वचन हुनुहुन्छ। यदि क्रिस्ट मेरो हुनुहुन्छ भने तब वचनलाई पनि मैले आफ्नो बनाउनु पर्छ।
जसरी कुनै मानिसलाई आफ्नो बनाइसकेपछि उसले भनेको मान्नु हामीलाई गाह्रो लाग्दैन, ठिक त्यसरी नै वचनलाई पनि आफ्नो बनाइसकेपछि हामीलाई वचनले भनेको मान्नु गाह्रो लाग्ने छैन। तर हामीलाई त्यो बेलासम्म वचनले भनेको मान्नु गाह्रो लागिरहनेछ जबसम्म हामी वचनलाई आफ्नो बनाउँदैनौँ र वचनसँग बिरानो वा पराई जस्तो व्यवहार गरिरहन्छौँ। यसकारण होसियार रहौँ। मानिसलाई आफ्नो बनाई र उनीहरूको भनेको मानेर कसरी खुसी पार्ने यी कुरामा जोड दिनुको सट्टामा यदि हामीले वचनलाई आफ्नो बनाएर र वचनले भनेको मानेर वचनमा बढी जोड दिएको भए आज हाम्रो जीवनद्वारा ख्रीष्टलाई आराधना हुने काम हुने थियो र त्यो सँगसँगै हाम्रो जीवन पनि अत्यन्तै आशिषित र परिवर्तन हुने थियो। वचनलाई आफ्नो बनाऊ, वचनले भनेको मानौँ र वचनमा निर्माण हुँदै जाउँ र वचनमा खडा हौँ।